ओम शान्ति। आज बाबाको साकार महावाक्य 2082 वैशाख 13 गते शनिबार, तारिक छ 26/4/2025। मुरलीको मुख्य सार छ, मीठे बच्चे, तिमी पुरुषोत्तम संगम योगी ब्राह्मण अहिले ईश्वरको गोदमा आएका छौ। तिमी मनुष्यबाट देवता बन्नु छ, त्यसैले तिमीमा दैवी गुण पनि हुनुपर्छ। प्रश्न, ब्राह्मण बच्चाहरूले कुन कुरामा आफ्नो धेरै धेरै सम्भाल गर्नुपर्छ, किन? उत्तर, सारा दिनको दिनचर्यामा कुनै पनि पाप कर्म नहोस्, यसबाट सम्भाल गर्नु छ, किनकि तिम्रो सम्मुख बाबा धर्मराजको रूपमा खडा हुनुहुन्छ। चेक गर, कसैलाई दुःख त दिइन। श्रीमतमा कति प्रतिशत चलेको छु, रावणको मतमा त चलेको छैन, किनकि बाबाको बनेपछि कुनै विकर्म भयो भने एकको 100 गुणा हुन्छ। ओम शान्ति। भगवान उवाच, यो त बच्चाहरूलाई सम्झाइएको छ, कुनै मानिस वा देवतालाई भगवान भन्न सकिँदैन। यहाँ बस्दा बुद्धिमा यो रहन्छ, हामी संगम युगी ब्राह्मण हौँ। यो पनि कसैलाई सदा याद हुँदैन। वास्तवमा आफूलाई ब्राह्मण सम्झन्छन्, यस्तो पनि होइन। ब्राह्मण बच्चाहरूले फेरि दैवी गुण पनि धारण गर्नुपर्छ। हामी संगम योगी ब्राह्मण हौँ। हामी शिव बाबाद्वारा पुरुषोत्तम बनिरहेका छौँ। यो पनि सबैलाई याद हुँदैन। हामी संगम युगी ब्राह्मण हौँ। हामी शिव बाबाद्वारा पुरुषोत्तम बनिरहेका छौँ। यो पनि सबैलाई याद हुँदैन। हामी संगम योगी ब्राह्मण हौँ, घरिघरि यो भुल्छन्। यो कुरा बुद्धिमा याद रहिरह्यो भने पनि अहो सौभाग्य, सदैव नम्बरवार त हुन्छन् नि। सबै आआफ्नो बुद्धि अनुसार पुरुषार्थी छन्। अहिले तिमी संगमयुगी हौ, पुरुषोत्तम बन्नेवाला हौ। जानेका छौ हामी पुरुषोत्तम तब बन्छौँ जब परमप्रिय बाबालाई याद गर्छौँ। यादले नै पाप नाश हुन्छ। यदि कसैले पाप गर्छ भने त्यसको 100 गुणा हिसाब चढ्छ। पहिला जुन पाप गर्थ्यौँ त्यसको 10% चढ्थ्यो, अहिले त 100% चढ्छ, किनकि ईश्वरको गोदमा आएर फेरि पाप गर्यौ नि। तिमी बच्चाहरूलाई थाहा छ, बाबाले हामीलाई पुरुषोत्तम सो देवता बन्नको लागि पढाउनुहुन्छ। यो याद जसलाई स्थायी रूपमा रहन्छ उनीहरूले अलौकिक सेवा पनि धेरै गर्नेछन्। सदा हर्षित मुख बन्नको लागि अरूलाई पनि मार्ग बताउनु छ। जहाँ जाँदा पनि बुद्धिमा याद रहोस्, हामी संगम युगमा छौँ। यो हो पुरुषोत्तम संगम युग। उनीहरूले पुरुषोत्तम मास वा वर्ष भन्छन्। तिमीले भन्छौ हामी पुरुषोत्तम संगम युगी ब्राह्मण हौँ। यो कुरा बुद्धिमा राम्रोसँग धारण गर्नु छ। अहिले हामी पुरुषोत्तम बन्ने यात्रामा छौँ। यो याद रह्यो भने पनि मनमना भव भयो। तिमी पुरुषार्थ अनुसार र कर्म अनुसार पुरुषोत्तम बनिरहेका छौ। दैवी गुण पनि हुनुपर्छ र श्रीमतमा पनि चल्नुपर्ने हुन्छ। आफ्नो मतमा त सबै मानिसहरू चल्छन्, त्यो हो नै रावण मत। यस्तो पनि होइन तिमीहरू सबै कुनै श्रीमतमा चल्छौ। धेरै छन् जो रावणको मतमा चल्छन्। श्रीमतमा कोही कति प्रतिशत चल्छन्, कोही कति, कोही त 2% पनि चल्छन्। यहाँ बसे पनि शिव बाबाको यादमा हुँदैनन्।
बुद्धियोग कहीँ न कहीँ भट्किरहन्छ। दिनहुँ आफूलाई हेर्नु छ, आज कुनै पाप कर्म त गरिन, कसैलाई दुःख त दिइन। आफ्नो धेरै सम्भाल गर्नुपर्ने हुन्छ, किनकि धर्मराज पनि खडा छन् नि। अहिलेको समय हो नै हिसाब किताब चुक्ता गर्ने, सजाय पनि खानुपर्छ। बच्चाहरूलाई थाहा छ हामी जन्म जन्मान्तरका पापी हौँ। कहीँ कुनै मन्दिरमा अथवा गुरुको पासमा वा कुनै इष्ट देवताको पासमा जाँदा भन्छन् हामी जन्म जन्मान्तरका पापी हौँ, रक्षा गर्नुहोस्, दया गर्नुहोस्। सतयुगमा कहिल्यै यस्तो शब्द निस्किँदैन। कसैले सत्य बोल्छन्, कसैले त झुटो पनि बोल्छन्। यहाँ पनि यस्तै छ। बाबाले सदैव भन्नुहुन्छ, आफ्नो जीवन कहानी बाबालाई लेखेर पठाऊ। कसैले त बिल्कुलै सत्य लेख्छन्, कसैले कसैले लुकाउँछन् पनि, लाज लाग्छ। यो त जानेका छन्, नराम्रो कर्म गर्नाले त्यसको फल पनि नराम्रै मिल्छ। त्यो त हो अल्पकालको कुरा, यो त बहुत कालको कुरा हो। नराम्रो कर्म गर्यौ भने सजाय पनि खान्छौ, फेरि स्वर्गमा पनि धेरै पछि आउनेछौ। अहिले सारा थाहा हुन्छ को को पुरुषोत्तम बन्छन्। त्यो हो पुरुषोत्तम दैवी राज्य, उत्तम भन्दा उत्तम पुरुष बन्छौ नि। अरू कुनै ठाउँमा यस्तो महिमा गरिँदैन। मानिसहरूले त देवताका गुणहरूलाई पनि जानेका छैनन्, महिमा गाउँछन् तर सुगाले जस्तो। त्यसैले बाबाले पनि भन्नुहुन्छ, भक्तहरूलाई सम्झाऊ। जब भक्तहरूले आफूलाई नीच पापी भन्छन् अनि उनीहरूलाई सोध के तपाईँ जब शान्तिधाममा हुनुहुन्थ्यो त्यहाँ पनि पाप गर्नुहुन्थ्यो? त्यहाँ त सबै आत्माहरू पवित्र हुन्छन्, यहाँ अपवित्र बनेका छन्, किनकि दुनियाँ तमोप्रधान छ। नयाँ दुनियाँमा त पवित्र हुन्छन्, अपवित्र बनाउनेवाला हो रावण। यस समयमा सारा दुनियाँमा रावणको राज्य छ। यथा राजा रानी तथा प्रजा, हाइएस्टदेखि लोएस्टसम्म यहाँ सबै पतित छन्। बाबा भन्नुहुन्छ, म तिमीलाई पावन बनाएर जान्छु, फेरि तिमीलाई पतित कसले बनाउँछ? रावणले। अब फेरि तिमी मेरो मतमा पावन बनिरहेका छौ, फेरि आधा कल्पपछि रावणको मतमा पतित बन्छौ। अर्थात् देह अभिमानमा आएर विकारको वशमा हुन्छौ। त्यसलाई आसुरी मत भनिन्छ। भारतवर्ष पावन थियो, अहिले पतित बनेको छ, फेरि पावन बन्नु छ। पावन बनाउनको लागि पतित पावन बाबालाई आउनुपर्छ। यस समयमा हेर कति धेरै मानिसहरू छन्, भोलि कति होलान्, लडाईँ सुरु हुन्छ, मृत्यु त सामुन्ने खडा छ। भोलि यतिका सबै कहाँ जान्छन्? सबैको शरीर र यो पुरानो दुनियाँ विनाश हुन्छ। यो रहस्य नम्बरवार पुरुषार्थ अनुसार अहिले तिम्रो बुद्धिमा छ। हामी कसको सामुन्ने बसेका छौँ यो पनि कसैले बुझ्दैनन्। ती सानो पद पाउनेवाला हुन्। ड्रामा अनुसार के नै गर्न सकिन्छ र तकदिरमा छैन। अहिले त बच्चाहरूले सेवा गर्नुपर्छ, बाबालाई याद गर्नुपर्छ। तिमी सङ्गमयुगी ब्राह्मण हौ। तिमी बाबा समान ज्ञानको सागर, सुखको सागर बन्नु छ। बनाउनेवाला बाबा पाएका छौ नि। देवताहरूको महिमा गायन गरिन्छ, सर्वगुण सम्पन्न। अहिले त यी गुणहरू भएको कोही छैन। आफूसँग सधैँ सोधिराख, म कहाँसम्म उच्च पद पाउन लायक बनेको छु। सङ्गम युगलाई राम्रोसँग याद गर। हामी सङ्गमयुगी ब्राह्मण पुरुषोत्तम बन्नेवाला हौँ। श्रीकृष्ण नयाँ दुनियाँका पुरुषोत्तम हुन् नि।
बच्चाहरूलाई थाहा छ हामी बाबाको सम्मुख बसेका छौँ, त्यसैले अझै धेरै पढ्नुपर्छ। पढाउनु पनि छ। पढाउँदैनौ भने सिद्ध हुन्छ, पढ्दैनौ, बुद्धिमा बस्दैन, 5% पनि बस्दैन। हामी सङ्गमयुगी ब्राह्मण हौँ, यो पनि याद हुँदैन। बुद्धिमा बाबाको याद रहोस् र चक्र घुमिरहोस्। ज्ञान त धेरै सहज छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। उहाँ हुनुहुन्छ सर्वोच्च बाबा। बाबा भन्नुहुन्छ, मलाई याद गर, तब तिम्रा विकर्म विनाश हुन्छन्। हामी नै पूज्य, हामी नै पुजारी, यो मन्त्र धेरै राम्रो छ। उनीहरूले फेरि आत्मा नै परमात्मा भनिदिएका छन्। जे जति बोल्छन् बिल्कुलै गलत। हामी पवित्र थियौँ, 84 जन्मको चक्कर लगाएर अहिले यस्ता बनेका छौँ। अब हामी फर्केर जान्छौँ, आज यहाँ भोलि घर जान्छौँ। हामी बेहदका बाबाको घरमा जान्छौँ। यो बेहदको नाटक हो जुन अहिले दोहोरिन्छ। बाबा भन्नुहुन्छ, देहसहित देहका सबै धर्मलाई भुलेर आफूलाई आत्मा सम्झ। अब हामी यस शरीरलाई छोडेर घर जान्छौँ, यो पक्का याद गर। हामी आत्मा हौँ, यो पनि याद रह्यो र आफ्नो घर पनि याद रह्यो भने बुद्धिबाट सारा दुनियाँको सन्यास हुन्छ। शरीरको पनि सन्यास, सबैको सन्यास। ती हठयोगीहरूले कहाँ कुनै सारा सृष्टिको सन्यास गर्छन् र उनीहरूको हो अधुरो। तिमीले त सारा दुनियाँको त्याग गर्नु छ। आफूलाई देह सम्झन्छन् अनि फेरि काम पनि यस्तै गर्छन्। देह अभिमानी बन्नाले चोरी चकारी, झुटो बोल्ने, पाप गर्ने यी सबै बानी पर्छ। चर्को बोल्ने बानी पनि पर्छ। फेरि भन्छन् मेरो त आवाज नै यस्तो छ। दिनमा 25-30 पाप पनि गर्छन्। झुटो बोल्नु पनि पाप भयो नि, बानी पर्छ। बाबा भन्नुहुन्छ सुस्त बोल्न सिक्नुपर्छ। सुस्त बोल्न कुनै समय लाग्दैन। कुकुरलाई पनि पालेपछि सुध्रिन्छ। बाँदर कति चञ्चल हुन्छन्, फेरि कसैको साथमा घुलमिल भएपछि नाच आदि गर्छन्। जनावर पनि सुध्रिन्छन्। जनावरलाई सुधार्ने मानिस हुन्। मानिसहरूलाई सुधार्नेवाला हुनुहुन्छ बाबा। बाबा भन्नुहुन्छ तिमी पनि जनावर जस्तै छौ, त्यसैले मलाई पनि कछुवा अवतार, वराह अवतार भनिदिन्छौ। यस्तो तिम्रो जस्तो तिम्रो क्रियाकलाप छ त्यसभन्दा पनि खराब मलाई बनाइदिएका छौ। यो पनि तिमीलाई थाहा छ, दुनियाँले जानेको छैन। पछि गएर तिमीलाई साक्षात्कार हुन्छ, कस्तो कस्तो सजाय खान्छन् त्यो पनि तिमीलाई थाहा हुन्छ। आधा कल्प भक्ति गरेका छौ, अब बाबा मिल्नु भएको छ। बाबा भन्नुहुन्छ मेरो मतमा चलेनौ भने सजाय बढ्दै जान्छ, त्यसैले पाप आदि गर्न छोड, आफ्नो चार्ट राख। फेरि साथमा धारणा पनि हुनुपर्छ। कसैलाई सम्झाउने अभ्यास पनि हुनुपर्छ। प्रदर्शनीको चित्रको बारेमा ख्याल चलाऊ। कसैलाई मैले कसरी सम्झाउँ? सबैभन्दा पहिलो कुरा यो उठाऊ, गीताको भगवान को हुनुहुन्छ? ज्ञानका सागर त पतित पावन परमात्मा हुनुहुन्छ नि। उहाँ बाबा हुनुहुन्छ, सबै आत्माहरूको पिता। त्यसैले पिताको परिचय हुनुपर्छ नि। ऋषि मुनि आदि कसैलाई पनि न पिताको परिचय छ, न रचनाको आदि मध्य अन्तको। त्यसैले सबैभन्दा पहिला यो सम्झाएर लेखाऊ, भगवान एक हुनुहुन्छ, अर्को कोही हुन सक्दैन। मनुष्यले आफूलाई भगवान कहलाउन सक्दैन। तिमी बच्चाहरूलाई अहिले निश्चय छ भगवान निराकार हुनुहुन्छ। बाबाले हामीलाई पढाउनुहुन्छ, हामी विद्यार्थी हौँ। उहाँ पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। एकलाई याद गर्यो भने टिचर र गुरु दुवैको याद आउँछ।
बुद्धि भट्किनु हुँदैन। केवल शिव पनि भन्नु छैन, शिव हाम्रा पिता पनि हुनुहुन्छ, सुप्रिम टिचर पनि हुनुहुन्छ, हामीलाई साथमा लैजानुहुन्छ। उहाँ एकको कति महिमा छ, उहाँलाई नै याद गर्नुपर्छ। कसै कसैले भन्छन्, यसले त बीकेलाई गुरु बनाएको छ, तिमी त गुरु बन्छौ नि। फेरि तिमीलाई पिता भनिँदैन, टिचरलाई गुरु भन्न सक्छन् तर पिता होइन। तीनवटै फेरि उहाँ बाबालाई मात्रै भनिन्छ। उहाँ सबैभन्दा उच्च पिता हुनुहुन्छ, यिनीभन्दा पनि माथि उहाँ बाबा हुनुहुन्छ। यो राम्रोसँग सम्झाउनु छ। प्रदर्शनीमा सम्झाउने अक्कल हुनुपर्छ, तर आफूले यति हिम्मत गर्दैनन्। ठुलो ठुलो प्रदर्शनी हुँदैछ भने जो राम्रा राम्रा सेवाधारी बच्चाहरू छन् उनीहरूले गएर सेवा गर्नुपर्छ। बाबाले मनाही कहाँ गर्नुहुन्छ र? पछि गएर साधु सन्त आदिलाई तिमीले ज्ञान बाण मार्छौ, कहाँ जान्छन्? पसल एउटै छ, सबैको सद्गति यहीँबाट हुनु छ। यो पसल यस्तो छ, तिमीहरूले सबैलाई पवित्र हुने मार्ग बताउँछौ, फेरि बन्ने नबन्ने उनीहरूको कुरा। तिमी बच्चाहरूको ध्यान विशेष सेवामा नै हुनुपर्छ। हुन त बच्चाहरू समझदार छन्, तापनि सेवा गर्दैनन् भने बाबाले सम्झनुहुन्छ राहुको दशा लागेको छ। दशा त सबैलाई लाग्छ नि, मायाको छाया पर्छ, फेरि फेरि 2 दिनपछि ठिक हुन्छन्। बच्चाहरूले सेवाको अनुभव लिएर आउनुपर्छ। प्रदर्शनी त गरिरहन्छन्, मानिसहरूले बुझेर किन तुरुन्तै लेख्दैनन्? वास्तवमा गीता श्रीकृष्णले होइन, शिव भगवानले उच्चारण गर्नुभएको हो। कसैले त केवल भनिदिन्छन् यो धेरै राम्रो छ, मानिसहरूको लागि धेरै कल्याणकारी छ, सबैलाई देखाउनु पर्छ, तर मैले पनि यो वर्षा लिन्छु, यसरी कसैले भन्दैन। अच्छा, त मिठे मिठे सिकेलधे बच्चाहरूप्रति माता पिता बापदादाको याद प्यार एवं गुड मर्निङ, रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते र रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, देह अभिमानमा आएर चर्को आवाजले कुरा गर्नु छैन, यस बानीलाई मेटाउनु छ। चोरी गर्नु, झुटो बोल्नु यो सबै पाप हो। यसबाट बच्नको लागि देही अभिमानी भएर रहनु छ। दोस्रो, मृत्यु सामुन्ने छ, त्यसैले बाबाको श्रीमतमा चलेर पावन बन्नु छ। बाबाको बनेपछि कुनै पनि नराम्रो कर्म गर्नु छैन, सजायबाट बच्ने पुरुषार्थ गर्नु छ। वरदान, लोक पसन्द सभाको टिकट बुक गर्ने राज्य सिंहासन अधिकारी भव। लोक पसन्द सभाको टिकट बुक गर्ने राज्य सिंहासन अधिकारी भव। विस्तार, कुनै पनि संकल्प वा विचार गर्दा पहिला चेक गर, यो विचार वा संकल्प बाबालाई प्रिय लाग्छ? जुन कुरा बाबालाई प्रिय लाग्छ त्यो संकल्प वा विचार स्वतः लोकप्रिय हुन्छ। कुनै पनि संकल्पमा स्वार्थ छ भने आफूलाई प्रिय छ, मनपसन्द भनिन्छ र विश्व कल्याणकारी छ भने लोकप्रिय वा बाबालाई प्रिय प्रभु पसन्द छ भनिन्छ। लोकप्रिय सभाको सदस्य बन्नु अर्थात् कानुन र मर्यादा ल एन्ड अर्डरको राज्य अधिकार वा राज्य सिंहासन प्राप्त गर्नु। स्लोगन, परमात्म साथको अनुभव गर्यो भने सबै कुरा सहज अनुभव गरेर सुरक्षित रहनेछौ। परमात्म साथको अनुभव गर्यो भने सबै कुरा सहज अनुभव गरेर सुरक्षित रहनेछौ। अच्छा, ओम शान्ति।